नमस्कार, फेस टु फेस बजेट बहसमा स्वागत छ। आगामी आर्थिक वर्ष 2081-82 को बजेट आज सार्वजनिक हुँदैछ। नेपालको बजेट इतिहास 73 वर्ष पुगेको छ, तर आज संसदमा प्रस्तुत हुने बजेट 74औं बजेट हो। 2008 सालमा तत्कालीन अर्थमन्त्री सुवर्ण शमशेरले पहिलो बजेट सार्वजनिक गरेपछि नागरिकले राज्यको आय र व्यय थाहा पाउन थालेका हुन्। त्यसपछि हरेक वर्ष बजेट सार्वजनिक गर्ने गरिन्छ। यद्यपि संविधान जारी भइसकेपछि जेठ 15 मा बजेट ल्याउने संवैधानिक व्यवस्था गरियो। त्यही अनुसार अर्थमन्त्री वर्षमान पुनले आगामी आर्थिक वर्ष 2081-82 को बजेट आज सार्वजनिक गर्दै हुनुहुन्छ। 3 बजे संसदको संयुक्त सदनमा अर्थमन्त्री पुनले बजेट प्रस्तुत गर्नुहुनेछ। कस्तो बजेट आउला, बजेटबाट के अपेक्षा छ, मुलुकको अहिलेको अर्थतन्त्र शिथिल रहेको अवस्थामा बजेटले कस्तो नीति लिनुपर्छ, यी लगायतका विषयमा आजको बजेट केन्द्रित छलफल गर्नेछौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ अर्थविद डाक्टर ज्ञानेन्द्र अधिकारी र व्यवसायी श्याम गिरी। यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्ते।
अब सुरुवात चाहिँ सरबाटै मैले गर्न चाहेँ। अब तपाईँहरूले लामो समयदेखि हरेक फोरमहरूमा मुलुकको आर्थिक व्यावसायिक वातावरण बिग्रियो, शिथिल छ, सरकारले खासै चासो दिएन भनेर गुनासो गरिरहेको सुनिन्छ। यो अब बजेट आउँदैछ, तपाईँले बजेटमा त पक्कै पनि सुझाव दिनुभएकै छ, कस्तो अपेक्षा छ बजेटबाट?
अब खास गरी अब यो कोरोना कालपछि जुन आर्थिक मन्दीबाट देश गुज्रिरहेको छ, संसार गुज्रिरहेको छ, यो अवस्थामा बजेटले केही महत्त्वपूर्ण चाहिँ के विषयहरूलाई सम्बोधन गर्नुपर्छ भन्ने हाम्रो अपेक्षा हो। तथापि अब राजनीतिक दलहरूको उठापटकका कारणले गर्दाखेरि योचोटिको बजेट निर्माणमा सबै दलहरूको समान सहभागिता रहेन कि भन्ने हामीलाई आशंका छ र यसले तपाईँको चाहिँ कतिपय विषयहरू सम्बोधन गर्न चाहिँ अप्ठ्यारो पर्छ कि भन्ने पनि हामीलाई डर छ। मूल कुरो के हो भने हाम्रो अहिलेको अर्थतन्त्रको अवस्था हेर्दाखेरि हामी उत्पादनमूलक क्षेत्रको जुन उत्पादकत्व छ त्यो उत्पादकत्वमा अत्यन्तै न्यून छौँ। खास गरी तपाईँको चाहिँ कृषिको उत्पादकत्वको कुरा, उद्योगको उत्पादकत्वको कुरा र इभन हाम्रो चाहिँ के अरे अन्तर्राष्ट्रिय व्यापारको एउटा पर्यटन व्यवसाय छ, त्यसको उत्पादकत्वको कुरोमा पनि हामी पछाडि छौँ। त्यसैले बजेटले खास गरी उत्पादनमूलक क्षेत्रलाई प्रोत्साहन गर्ने गरी चाहिँ आउनुपर्छ र यसले चाहिँ त्यो यी विषयहरूलाई समेट्नुपर्छ र खास गरी निजी क्षेत्र जो अहिले उद्योग र व्यवसायमा संलग्न छ, यो निजी क्षेत्रलाई कन्फिडेन्समा लिने गरी, विश्वासमा लिने गरी बजेट आउनुपर्छ भन्ने हाम्रो सुझाव रहेको थियो। र अब यो सुझावलाई मलाई लाग्छ अब अर्थ मन्त्रालयले आफ्नो ढङ्गले तयारी गरेको होला र वर्तमान अर्थमन्त्रीज्यूले पनि यसलाई सकारात्मक रूपमा हामीलाई चाहिँ तपाईँको सम्बोधन गर्ने आश्वासन दिनुभएको थियो। त्यो बजेटले सम्बोधन गर्ला भन्ने अपेक्षा चाहिँ हामी गर्छौँ।
अब नीति तथा कार्यक्रम तपाईँहरूले सुनिहाल्नुभयो, त्यो नीति तथा कार्यक्रमलाई बजेटको तस्बिर ऐना पनि भनिन्छ। त्यो नीति तथा कार्यक्रममा चाहिँ तपाईँहरूका समस्या मर्कालाई कतिको सम्बोधन गरेको पाइयो, के अवस्था रह्यो?
नीति तथा कार्यक्रममा खास गरी अब उत्पादनमूलक क्षेत्रलाई प्रोत्साहन गर्ने कुरोमा, प्रवर्धन गर्ने कुरोमा धेरै नै कार्यक्रमहरू आउने हिसाबले तपाईँको चाहिँ नीति तथा कार्यक्रम आएका छन्। तर अब यसलाई धेरै कुरो चाहिँ के छ भनेदेखि यो हाम्रो बजेटको यो बजेट भाषण गरिरहँदाखेरि पढ्ने जुन ल्याङ्ग्वेज छ त्यो चाहिँ तपाईँको 20 वर्षको लागि एकै वर्षमा पढ्ने चाहिँ प्रचलन छ। तपाईँले अहिले 3 बजेपछि अर्थमन्त्रीज्यूले पढिरहेको बजेट सुन्नुभयो भनेदेखि यो वर्ष कार्यान्वयन गर्ने होइन कि यो वर्षौँ वर्षसम्म कार्यान्वयन गर्दा पनि कार्यान्वयन नहुने कुराहरू चाहिँ बजेटमा आउँछन्। त्यसैले नीति तथा कार्यक्रममा डेपिक्ट गरेका जुन कुराहरू छन् त्यसलाई कार्यक्रमिक हिसाबले सम्बोधन गर्नु पर्यो, यही वर्ष सम्बोधन हुनु पर्यो। उदाहरणको लागि उत्पादनमूलक क्षेत्रमा कृषिमा हामी चाहिँ खास खास बालीमा आत्मनिर्भर हुने भनेर चाहिँ एउटा प्रक्षेपण गरिएको छ। त के खास बालीमा चाहिँ हामी आत्मनिर्भर हुने भन्ने कुरोमा टुङ्गोमा पुग्न जरुरी छ। त्यसै गरी उद्योग र व्यवसायको क्षेत्रमा खास गरी तपाईँको उत्पादनमूलक उद्योगको क्षेत्रमा हामीले तपाईँको चाहिँ के अरे रोजगारी सृजना गर्ने गरी, निजी क्षेत्रलाई चाहिँ तपाईँको प्रोत्साहन गर्ने गरी चाहिँ के अरे कार्यक्रम लिएर आउँछौँ भन्ने नीति तथा कार्यक्रममा छ। त त्यसको सम्बोधन कसरी हुन्छ भन्ने कुरो चाहिँ प्रमुख हो। मूल कुरो चाहिँ उद्योगका अहिलेका समस्या के हुन् भनेर बजेटले समेट्नु बुझ्न जरुरी हुन्छ। अहिलेको उद्योगको समस्या भनेको चाहिँ के हो त भन्दाखेरि एउटा त तपाईँको हाम्रो आम जनताको क्रय शक्ति घटेको छ, त्यसले गर्दाखेरि हाम्रा उद्योगका उत्पादनहरूको चाहिँ जुन बजार छ, माग छ, त्यसमा सङ्कुचन आएको छ।
यहाँहरूले देख्न सक्नुहुन्छ, यहाँ अहिले काठमाडौँकै चाहिँ राजधानीकै मुटुभित्र रहेका कतिपय ठाउँहरूमा धमाधम पसलहरू व्यवसायहरू बन्द हुँदै गइरहेका छन्। यस
टुलेट पसल बिक्रीमा रहेका छ्यापछ्याप्ती देख्न सकिन्छ।
थुप्रै भेट्नुहोस्। यसको कारण के त भन्दाखेरि बजार सङ्कुचित छ र आम जनताको चाहिँ तपाईँको चाहिँ आम उपभोक्ताको त्यो जुन माग छ त्यो खुम्चेको अवस्था छ। किन त भन्दा उहाँहरूको क्रय शक्ति घटेको छ। अब बजेटले त्यो आम उपभोक्ताको क्रय शक्तिलाई कसरी सम्बोधन गर्छ, कसरी तपाईँको बजेट विन्यास भएर तल तलसम्म पुग्ला, यसले चाहिँ तपाईँको चाहिँ हाम्रो के अरे समस्यालाई कसरी सम्बोधन गर्ला भन्ने कुरोमा हामी सचेत छौँ। र मूल कुरो चाहिँ तपाईँको खास गरी उत्पादनमूलक क्षेत्रलाई पुँजीको हिसाबले, त्यस प्रविधिको हिसाबले र बजारको हिसाबले चाहिँ यो बजेटले सम्बोधन गर्नुपर्छ भन्ने हाम्रो चाहिँ माग रहिआएको छ र यही विषयमा हामीले सुझाव पनि दिएका छौँ।
हस्, तपाईँ कहाँ फेरि पनि आउँछु। अर्थशास्त्री डाक्टर ज्ञानेन्द्र अधिकारी, तपाईँ कहाँ आएँ? यो बजेटको बारेमा चाहिँ अब जुन बजेट आउँदैछ, मुलुकको अर्थतन्त्र शिथिल छ, मन्दीमा छ, व्यावसायिक कुराहरू सुनिराखिएकै हो, बजेटले लिनुपर्ने नीति चाहिँ कस्तो हो, यहीँबाट सुरुवात गरौँ आगामी बजेटले।
अब मैले तपाईँलाई कहाँबाट सुरु गर्नुपर्छ भनेदेखि हाम्रो 57 खर्बको जिडिपी अहिले भर्खरै आएको सरकारको तथ्याङ्कमा हामी त्यहाँ छौँ। र जेनेरली अर्थशास्त्रको सामान्य सिद्धान्तमा के हुन्छ भन्दाखेरि जिडिपीको 30% बजेट ल्याउने भन्ने प्रिन्सिपलै हुन्छ। त्यही भएर हामीलाई राष्ट्रिय योजना आयोगले 19 खर्बको लिमिटेसन दिएको अवस्था छ। भनेपछि हाम्रो बजेट अब तपाईँ हेर्नुहोस् 18 देखि 19 को बिचमा आउनेवाला छ होइन। त्यो हामी लगभग 19 खर्बभन्दा तल 18 भन्दा माथि त्यो कुनै अमाउन्टमा आउनेवाला छ होइन।
माथि
बजेट हामीले त्यसरी लिने। अर्को कुरा के पनि हो भन्दाखेरि सरकारको बजेट आउँदाखेरि फेरि लिमिटेसन कहाँनिर दिएको छ भन्नु छ भने आन्तरिक ऋण सरकारले उठाउनलाई जिडिपीको 5% को लागि पर्मिसन दिएको छ। भनेपछि 57 खर्बको 5% भनेपछि कति भयो त भन्दाखेरि लगभग 3 को अराउन्डमा 3 खर्बको हाराहारी होइन।
3 खर्बको हाराहारी।
यो अमाउन्ट चाहिँ हामीले आन्तरिक ऋण लिन मिल्ने अवस्था छ। र योपल्ट हाम्रो इस्टिमेटेड बजेटमा लगभग इस्टिमेटेड रेभिन्यू भनेको 12 खर्ब जतिको छ। हेर्नुहोस्, भनेपछि हेर्दै जानु है, 12 खर्बको हाम्रो इस्टिमेटेड रेभिन्यू छ, 3 खर्ब हामी आन्तरिक ऋण लिँदैछौँ, भनेपछि बाँकी अमाउन्ट हामी डेफिसिटमा छ हाम्रो बजेट।
आन्तरिक ऋण हो भनेको 9 12 भयो, बाँकी रहेका 7 खर्बभन्दा बढी
12 3 12 होइन, 12 र 3 आन्तरिक भयो 15 खर्ब भयो। आन्तरिक ऋण हामीले 3 खर्ब जति टेन्टेटिभली हो, 3 देखि 19 भनेपछि लगभग जुन 15 3.5 देखि 4 खर्ब चाहिँ हामी लगभग के छौँ भन्दाखेरि बाह्य ऋणमा, हामीले लोनमा होइन, सहायतामा हामी त्यहाँ डिपेन्ड्स हुनपर्ने अवस्था छ कि।
4 खर्बको 3.5 देखि 4 सहायतामा।
हेर्नुहोस्, बजेटको इन्ट्रेस्टिङ पार्ट यहाँ छ कि अब यो भइसकेपछि अब हाम्रो एक्सपेक्टेसन धेरै माथि छ। आज हामी जति पनि अघि सरले भन्नुभएको जति पनि प्रब्लमहरू छ, जति पनि हामीले देखेका आर्थिक पक्षहरू छ होइन, आज वास्तवमा कोही इकोनोमिस्टहरूले के भनिराख्नु भएको छ भन्दाखेरि हामी इकोनोमिक रिसेसनमा गएको हो कि होइन, एउटा पाटो त्यो छ। होइन, इकोनोमिक रिसेसन होइन, हामी स्ट्यागफ्लेसनमा हो कि। स्ट्यागफ्लेसन भने चाहिँ इन्फ्लेसन पनि बढाएको छ, अनइम्प्लोइमेन्ट पनि बढाएको छ। भनेपछि हाम्रो रियल सिचुएसन र मैले चाहिँ भन्ने गरेको सिचुएसन के भने हामी वास्तवमा रिसेसन भन्दा पनि स्ट्यागफ्लेसनमा हो कि। यो भनेको ट्विन इभिल्स हो कि समाजमा भएका दुईवटा, अनि समाज मिन्स अर्थशास्त्रको जुन हाम्रो सिनारियो छ यहाँ भएका दुईवटा इभिल्सहरू हो कि यो भने इन्फ्लेसन पनि बढिरहेछ। हामीलाई हेर्नु सरकारी तथ्याङ्कमा हामीलाई थोरै inflation, single digit inflation represent गरिरहेछ राष्ट्र ब्याङ्कले अथवा सरकारी तथ्याङ्कले भने पनि हामीले वास्तवमा डबल डिजिट इन्फ्लेसन फिल गरेको छ कि होइन। र किनभने उहाँहरूले क्यालकुलेसन गर्ने सिपिआईको मेथड्सहरू र जुन डेटाबेस लिनुहुन्छ त्यो र हाम्रो मार्केट घर छेउको पसलमा मिल्दैन कि यो कुराहरू। भनेपछि हामीले फिल गरे इन्फ्लेसन भनेको डबल डिजिट इन्फ्लेसन हो होइन। अनि जनताको चाहना के, अब हाम्रो चाहना धेरै माथि पुगिसकेको छ। हेर्नुहोस्, हामी पुरानो ट्रेडिसनल अप्रोच, ट्रेडिसनल वे होइन, यसले अब पुग्ने अवस्थामा छैन कि। एउटा यङ पिपुलले, एउटा यङ बच्चा कोही 17 देखि 18-20 वर्ष अथवा 30 वर्षको मान्छेले के सोचिरहेछ, के वान्ट्स गरिरहेछ, हामीले यताबाट पनि हेर्नुपर्ने हुन्छ। अघि सरले पनि भन्नुभयो अहिले समग्र एग्रिगेट डिमान्ड घटेको अवस्था छ कि। कुनै सर्वेले त के भन्छ भन्नुहुन्छ भने कन्स्ट्रक्सनको फिल्डमा त लगभग 50% भन्दा बढी एग्रिगेट डिमान्ड घट्या अवस्था छ कि। हेर्नुहोस्, अरू सामग्रीहरूमा पनि हेर्नुहुन्छ भने कुनैमा 30% होला, कुनैमा 35 होला, कुनैमा 40%को एग्रिगेट डिमान्ड घट्या छ क्या। हेर्नुहोस्, जति डिमान्ड बढ्छ त्यति इम्प्लोइमेन्ट क्रिएट हुन्छ, त्यति अर्को वस्तुको पनि डिमान्ड हुने हो। भनेपछि यसको त मल्टिप्लायर इफेक्ट आउँछ कि। त्यो सिनारियो अब ल्याउनको लागि बजेटले एड्रेस गर्नुपर्ने जरुरी छ क्या। हेर्नुहोस्, अब कहाँबाट एड्रेस गर्ने भन्दाखेरि त सरकारको खर्च भनेको जनताको लागि आम्दानी हो, जति धेरै खर्च गर्नु पर्यो। तर हाम्रो अगाडिको प्र्याक्टिस हेर्नुहोस् भने लास्ट 5 वर्षदेखिको तपाईँ प्र्याक्टिस हेर्नुहुन्छ भने सरकारले 55देखि 60 65 भन्दा
त्यो खर्चमा म आउँछु, त्यहाँ जोडेँ 19 खर्बको बजेट आउने तपाईँले कुरा गर्नुभएको थियो, 18 देखि 19 खर्बको, त्यो चाहिँ कतिको स्वाभाविक हो हाम्रो यो स्रोतका हिसाबले र कार्यान्वयन गर्न सक्ने क्षमताका हिसाबले?
हजुर हो। अब यसलाई चाहिँ मैले कसरी लिन्छ भने हाम्रो वास्तवमा जिडिपी 57 खर्ब हो भने, किनभने सरकारी तथ्याङ्क त्यो भएपछि त हामीले स्वीकार्नुपर्ने हुन्छ। मैले तपाईँलाई सुरुमै भने त्यसको हिसाबले 19 खर्ब स्वाभाविक मान्न सकिन्छ। तर कार्यान्वयन पक्षको आजको 5 वर्षको हामीले यदि टाइम पिरियड हेर्ने हो भने चाहिँ यो अलिक अस्वाभाविक हो कि जस्तो पनि लाग्छ मलाई। किनभने हामीले यत्रो खर्चै गर्न सकिरहेको छैन त किन हामी धेरै बजेट बनाइरहेछौँ? हाम्रो एक्सपेक्टेड गरे रेभिन्यू जुन 12 खर्बको छ त्यो आजसम्म हामीले कहिले कलेक्सनै गर्न सकिरहेको छैन। त्यो हुने सम्भावना मेरो विचारमा त त्यो एकदमै कम देख्छु।
गएको अर्थमन्त्रीले भन्दा अहिलेको अर्थमन्त्रीले ल्याउने बजेटको आकार घट्यो भने त्यो अर्थमन्त्रीको नैतिकतामाथि नै प्रश्न उठ्ने खालको जस्तो वातावरण बनाएको छ कि मान्छेहरूले यो भाषा बनाएको छ, बजेट भने त अङ्क मात्रै हो, जति ठुलो आकारको बजेट ल्याउन सक्यो त्यो अर्थमन्त्री त्यति सफल।
अब यो चाहिँ के भन्न सकिन्छ भन्दाखेरि हाम्रो समाजले कसरी लिइरहेछ, अब हामी चाहिँ बजेटलाई हामीले कसरी इन्टरप्रिटेसन गर्छौँ भने धेरै कुराहरू अघि सरले भन्नुभयो नि हामी 20 वर्षसम्म पनि इम्प्लिमेन्टेसन नहुने खालका बजेट भने वास्तवमा सर्ट टर्म प्लान हो कि हामी बजेटमै लङ टर्म प्लानलाई डिक्लेयर गरिदिन्छौँ कि त्यहीँ गलत गर्छौँ कि हामीले। यो त सर्ट टर्म प्लान हो नि, 1 इयर प्लान हो कि। प्रत्येक बजेट जोड्दै जोड्दै यदि 5 वर्षको बजेट जोड्ने हो भने अनि मिडियम टर्म प्लान जुन हामीले 16 योजनाको जस्तो 3 वर्षको हो भने 3 वर्ष जोड्नु पर्यो, 5 वर्ष हो भने 5 वर्षको हामीले यो बजेटले थप्दै जाने हो नि त। हामीले यो बुझ्न जरुरी छ कि कार्यान्वयन नै हुँदैन, हामीले होइन 10 देखि 12 खर्बभन्दा बढी खर्च गर्न सक्दैनौँ। यसमा पनि के देखिन्छ भन्नुहुन्छ भने हामी अघिल्लो वर्षको डेटा हेरौँ न, हाम्रो के थियो भन्नुहुन्छ भने टोटल बजेटको सुरुको बजेट है, पछि तपाईँ मिड टर्म इभ्यालुएसनको अहिले मैले कुरा गरेन होइन, इनिसियली आएकोमा के थियो बजेटमा भन्नुहुन्छ भनेदेखि 17.55% चाहिँ बजेटको हामी फाइनेन्सियल रिपेमेन्टमा राखेको थियो होइन। अनि हाम्रो विकास खर्च चाहिँ कति थियो भने 17.25% थियो कि। भनेपछि हाम्रो विकास खर्चभन्दा पनि हामी ऋण तिर्ने, इएमआई तिर्ने, इन्ट्रेस्ट तिर्ने यस्तो खालको सिचुएसन छ। अनि हाम्रो सरकारलाई के छ भन्दाखेरि एडिबीले दिएको 0.2%को इन्ट्रेस्टमा उहाँहरू रमाइराख्नु भएको छ। तर उहाँले के कुरा बुझ्नु भएको छैन भन्दाखेरि डलर 100 रुपियाँ हुँदाखेरि लिएको एडिबीको जुन लोन छ त्यो 135 पुग्दा त हाम्रो 10% लोनभन्दा पनि बढी भयो नि होइन र। यसलाई हेर्नुपर्ने जरुरी छ कि छैन हामीले होइन। यसरी धेरै कुरा कहिलेकाहीँ त बुझेर पनि उहाँहरूले नबुझ्नु भएको हो कि जस्तो पनि लाग्छ होइन यो कुरा यसरी हेर्दाखेरि। अनि इन्ट्रेस्ट रेट कम भनेर के गर्ने, एक्सचेन्ज रेटले हामीलाई त्योभन्दा बढी बनाइदिइरहेको अवस्था छ। भनेपछि समग्रमा हेर्दाखेरि यत्रो बजेट त मेरो विचारमा कार्यान्वयनको साइडबाट हेर्ने हो भने चाहिँदैन जस्तै लाग्छ। तर बजेट तपाईँलाई हेर्नुहोस् 18 देखि 19 खर्बको बिचमा आउनेवाला छ।
अब यो नीति तथा कार्यक्रम प्रस्तुत गर्दा वा हिजै मात्र अर्थमन्त्रीले संसदमा सम्बोधन गर्दा भन्नुभयो मुलुकमा आर्थिक मन्दीको अवस्था छैन, अर्थतन्त्र लयमा गइरहेछ भन्ने तथ्य प्रस्तुत गर्नुभएको छ। उहाँहरूले खास गरी राष्ट्र ब्याङ्कको यो घट्दो ब्याजदरको अवस्था होस्, विदेशी विनिमय सञ्चित होस्, आयात कारण शोधनान्तर बचत होस् लगायतका तथ्यहरूलाई देखाएर गभर्नर, अर्थमन्त्री र सरकारी अधिकारीहरूले मुलुकको अर्थतन्त्र ठिकठाक अवस्थामा छ भन्ने तथ्य प्रस्तुत गरिरहनु भएको छ। अर्थशास्त्रीको रूपमा तपाईँलाई अहिले मुलुकको अर्थतन्त्र चाहिँ ठिक छ, उहाँले गरेको दाबी सत्य छ, सही छ?
यहाँ चाहिँ के भन्नुपर्ने हुन्छ भन्नुहुन्छ भने हामीले हेर्ने भने के भन्नुहुन्छ भने फरेन करेन्सी रिजर्भको कुरा हो कि यो एकदमै अहिले एकदम पोजिटिभ छ होइन, यसलाई हामीले नकार्न सकिँदैन कि यो कुरा यही नै हो त सबभन्दा इन्डिकेटर। अब ट्रेड हेर्ने हो भने ट्रेड डिफिसिट एकदम बढाएको छ, तर यसमा अलिकति के छ भन्दाखेरि हामीलाई पनि दुःख लाग्ने कुरा इम्पोर्ट पनि घटाएको छ कि होइन हामीले, किनभने हामी डिमान्ड गरिरहेको छैनौँ कि आज हामी 14 खर्ब लगभगको हाराहारीमा हामी ट्रेड डिफिसिटको सिचुएसनमा छौँ, होइन?
त्यो आयात घट्नु भने चाहिँ हाम्रो उपभोग क्षमता घट्नु मात्रै होइन, हाम्रो निर्माण व्यवसाय पनि त शिथिल भयो भन्ने सङ्केत हो नि, होइन?
हाम्रो उपभोग समग्र हाम्रो डिमान्डै गर्न सकेको छैन कि। हाम्रो बाह्य इन्डिकेटर जुन गभर्मेन्टले देखाउने इन्डिकेटर छ सबै पोजिटिभ देख्छ हेर्नुहोस्, तर रियल मार्केटको सिनारियो हेर्नुहोस् यो फरक छ कि। मान्छेहरू पहिला त अप्टिमिस्टिक नै छैन कि, आशावादी छैन कि जनता। अनि जब आशावादी छैन कहाँबाट लगानी गर्छ हेर्नुहोस्। लगानीको लागि सबभन्दा इम्पोर्टेन्ट कुरा जसरी रेट अफ इन्ट्रेस्ट इम्पोर्टेन्ट हो नि, त्योभन्दा इम्पोर्टेन्ट भनेको अप्टिमिजम हुनु पऱ्यो कि जनताले। लगानीकर्ता जब आशावादी हुन्छ, अप्टिमिजम हुन्छ, अनि पो उसले प्रफिट लिन्छ भन्ने आश हुन्छ, त्यस पछाडि उसले लगानी गर्न डराउँदैन, होइन? अनि ऊ रिस्क लिन चाहन्छ कि, होइन? त्यताको साइडबाट हामीले हेरेकै छैनौँ कि,
भनेको हामी अझै पनि आर्थिक रूपमा सरकारले दाबी गरे जस्तो ठिकठाक अवस्थामा पुगिसकेका छैन।
छैन।
तपाईँलाई चाहिँ के लाग्छ, सरकारले जुन दाबी गरेको छ व्यावसायिकको दृष्टिकोणबाट चाहिँ तपाईँहरूको उत्पादन क्षमता घटेको होस् वा उद्योग धन्दा चलेको वा कम क्षमतामा चलेको अवस्था होस् वा बजार माग घटेको अवस्था, यसले चाहिँ सरकारले गरेको दाबी चाहिँ सही छैन भन्ने निष्कर्षमा तपाईँहरू पनि हुनुहुन्छ, होइन?
यसलाई कसरी हेरौँ भने अब त्यो अघि हाम्रो सरले भन्नुभयो जस्तै इन्डिकेटर्सहरू के पर्सपेक्टिभबाट कुरो गर्दाखेरि विदेशी मुद्रा सञ्चित बढेको छ, त्यसपछि ब्याङ्कका ब्याज दर पनि अहिले घटेको स्थिति छ, त्यसपछि तपाईँको चाहिँ लगानी योग्य पुँजी ब्याङ्कमा थुप्रै छ भनेर भनिराखिएको स्थिति छ।
रेमिटेन्स आएर थुप्रै थुप्रै छ।
तर रियालिटीमा के छ त भन्दाखेरि जब व्यवसायीहरू अहिले ब्याङ्कमा कर्जा लिन जान्छन्, पुसदेखि यतातिर कर्जा चाहिँ स्याङ्सनै गरेको छैन ब्याङ्कले। अब अहिले गयो भनेदेखि अब के अरे साउनमा भदौमा मात्रै चाहिँ हामी लगानी गर्छौँ भन्छ। भनेको अर्थ जुन यो ग्याप छ नि, टाइम ग्याप, यो 6-6 महिना 8-8 महिना पछाडि तपाईँको चाहिँ ग्राहकलाई बोलाउने खालको चाहिँ परिस्थितिमा ब्याङ्क छन् र लगानी गरिरहेका छैनन्। तर सरकारको इन्डिकेटरमा ब्याङ्कको चाहिँ के अरे डाटामा हामीसँग चाहिँ लगानी योग्य पुँजी चाहिँ थुप्रेर बसेको छ भन्ने भयो। अनि यो बिचको ग्याप के हो त? अघि उहाँले भने जस्तै ब्याङ्क पनि लगानी गर्ने पक्षमा छैन, यता निजी क्षेत्र अथवा तपाईँको चाहिँ आम जनता लगानी गर्ने स्थितिमा छैनन् त्यो आफ्नो ठाउँमा छन्,
उद्योगी व्यवसायीको त मनोबल गिरेको छ नै छ।
छनै छ। ब्याङ्कहरू पनि तपाईँको चाहिँ के अरे यो वा त्यो बहाना देखाएर अब 3 महिना पछाडि हामी स्याङ्सन गर्छौँ, 4 महिना पछाडि तपाईँलाई चाहिँ के अरे हामी पुँजी उपलब्ध गराउँछौँ भनेर भनिरहनुको अर्थ भनेको के भने
भनेको अहिले यो ब्याङ्कमा 6 खर्बभन्दा बढी तरलता थुप्रिएर बसिया छ भने चाहिँ त्यो चाहिँ थुपारेर मात्रै राखेका छन्, तपाईँहरूलाई कर्जा लिन गए पनि पाउने अवस्था छैन।
पाएको छैन। हाम्रो धेरै उद्योगिक व्यवसायीहरूले हिजै मात्रै पनि म घरेलु तथा साना उद्योग महासङ्घको केन्द्रीय कार्यालयमा थिएँ र धादिङबाट 2-3 वटा उद्योगिक व्यवसायीहरू आउनुभएको थियो। उहाँहरूले चाहिँ तपाईँको के अरे प्रपोजल पेस गरिसक्नु भएको चाहिँ प्रपोजललाई पनि विथ हेल्डमा राखेको छ ब्याङ्कले भनेर सुनाउँदै हुनुहुन्थ्यो। यो यसको अर्थ के हो भनेदेखि तपाईँको चाहिँ लगानी योग्य पुँजी त छ तर लगानी गरिराखेको छैन। छैन भनेको अर्थ के त भन्दाखेरि चाहिँ के अरे ब्याङ्कहरू आफू पनि चाहिँ के अरे यो लगानीप्रति कन्फिडेन्समा छैनन् भन्ने चाहिँ एउटा आधारको रूपमा हामीले लिन सकिन्छ। त्यसैले लयमा अर्थतन्त्र इन्डिकेटर्सको हिसाबले छ, हामी पनि मान्छौँ, तर आम पब्लिकले हामी के अरे व्यवसायीहरूले हेर्दाखेरि तपाईँको चाहिँ लयमा छैन। किन छैन त भन्दाखेरि आज हाम्रो उत्पादनका मागहरू घटेका छन्। अघि सरले भने जस्तै आयात पनि घटेको छ। आयात किन घट्यो त भन्दाखेरि आर्थिक गतिविधिहरू कम भएका छन्, त्यसले घट्यो। त्यो आर्थिक गतिविधि बढाउने त चाहिँ तहमा चाहिँ तपाईँको चाहिँ के अरे हाम्रा गतिविधिहरू खास गरी तपाईँको बजेटरी गतिविधिहरू हुन सकेका छैनन्। र अघि निर्माणको कुरो गर्नुभयो सरले, निर्माण 50% घटेको छ। हाम्रा इँटा उद्योगिक व्यवसायी साथीहरू, इँटा उद्योग महासङ्घ भन्ने संस्था छ, उहाँहरूले भन्दै हुनुहुन्थ्यो हाम्रो चाहिँ त 75% चाहिँ तपाईँको व्यापार घटेको छ भन्नुहुन्थ्यो।
60 अर्बभन्दा बढी भुक्तानी नपाएर व्यवसायी मन्त्रालय फाइल लिएर धाएको धाइ छन्।
धाइ छन्। यो एउटा स्थितिले गर्दाखेरि अर्थतन्त्र इन्डिकेटर्सको हिसाबमा लयमा होला, तर आम मान्छेले, आम उपभोक्ताले, उद्योगिक व्यवसायीले सामना गर्ने गरी, फेस गर्ने गरी र चाहिँ महसुस गर्ने गरी चाहिँ लयमा छैन।
अब यो बजेट आउँदैछ नि, यो बजेटबाट चाहिँ यो एउटै बजेटले अहिले तमाम जति पनि बजारमा समस्या देखिएको छ, उद्योगिक व्यवसायीहरूले जुन समस्या भोग्दै आउनु भएको छ, त्यसको समाधान यही एउटा बजेटले छुमन्तर गर्न सक्छ?
एउटा बजेटबाट छुमन्तर त हुँदैन, तर एउटा कुरो ट्र्याकमा चाहिँ लिएर जान सक्छ। यसले ट्र्याकमा कसरी लिएर जान सक्छ भनेदेखि खास गरी तपाईँको चाहिँ अहिले तपाईँको हामी यो जुन ट्रान्जिसनमा छौँ, यो ट्रान्जिसनमा तपाईँको उत्पादनमूलक उद्योगलाई कसरी सम्बोधन गर्ने, उत्पादनमूलक व्यवसायलाई कसरी सम्बोधन गर्ने भन्ने कुरोमा अलिक बढी ध्यान केन्द्रित गर्न जरुरी छ। म एउटा सानो उदाहरण भन्छु। अघिल्लो वर्षको बजेटले प्रधानमन्त्री के अरे एउटा चाहिँ कृषि आधुनिकीकरण कार्यक्रम लिएर आयो र त्यो कार्यक्रममा चाहिँ तपाईँको चाहिँ त्यो धेरै अगाडिदेखि आइरहेको छ।
कार्यक्रम हो हो
जोनहरू, पकेट एरियाहरू घोषणा गरिए, धानको लागि बेग्लै जोन, गहुँको लागि बेग्लै जोन, यसरी खास गरी हामीलाई चाहिने अन्नबालीका चाहिँ हिसाबले चाहिँ जोनहरू घोषणा गरिए। त्यो जुन प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रमले घोषणा गरेका जोनहरूमा अपेक्षा गरे अनुसारको चाहिँ अन्न उत्पादन भएको छ, बाली उत्पादन भएको छ? छैन।
त्यहाँ लगानी पनि भएको छ कि भएको छैन भन्ने छ नि फेरि।
लगानीको पर्सपेक्टिभबाट कुरो गर्दाखेरि लगानी त तपाईँको चाहिँ खालि त्यो कार्यक्रमले भन्दा पनि चाहिँ वित्तीय क्षेत्रले सम्बोधन गर्नुपर्ने विषय हो नि त। सम्बोधन गर्यो कि गरेन, लयमा ल्यायो कि ल्याएन, ट्युनिङ भयो कि भएन भन्ने कुरो पनि सँगसँगै आउने विषय हो। ट्युनिङ भइरहेको छैन। त्यसैले हामीले हेर्नुपर्ने चाहिँ पर्सपेक्टिभ चाहिँ के हो भन्दाखेरि कसरी यसलाई ट्युनिङ गर्न सकिन्छ, दुईवटा कुरोसँग कसरी जोड्न सकिन्छ। नीति तथा कार्यक्रम पढ्दाखेरि सुन्दाखेरि अस्ति चाहिँ राष्ट्रपतिज्यूले सुनाइरहँदाखेरि पहिले नै हामी चाहिँ के अरे हाम्रा बालीको चाहिँ के अरे मूल्य निर्धारण गरिदिन्छौँ, समर्थन मूल्य तोक्छौँ भनेर पढ्नुभयो। र मैले थाहा पाएको, म 60 वर्षको भएँ, मैले थाहा पाएको 40 वर्षदेखि समर्थन मूल्य सरकारले सब हरेक बजेटमा तोकेको छ, तर कहिले पनि तोकिएको छैन।
घोषणा मात्रै गरिराखेको छ।
घोषणा चाहिँ गरेको छ, नीति तथा कार्यक्रममा आएको छ। र म अहिले पनि दावाको साथ के भन्छु भने यो समर्थन मूल्य कुनै पनि बालीको तोकिने छैन। यो एउटा मात्रै बालीको कुरो गरिन, कुनै पनि बालीको समर्थन मूल्य तोक्नेवाला छैन यो बजेटले, अथवा सरकारले तोक्नेवाला छैन, तर नीति तथा कार्यक्रममा आएको छ। अब किसानहरू तपाईँको चाहिँ यो प्रति आशावादी हुने कि नहुने, अथवा उत्पादनमूलक क्षेत्र यो प्रति आशावादी हुने कि नहुने एउटा कुरो। दोस्रो कुरो, हामीले चाहिँ तपाईँको समयमै चाहिँ के अरे मल खाद उत्पादन चाहिँ उपलब्ध गराएको कारणले गर्दाखेरि यो वर्ष चाहिँ तपाईँको धान खेती पनि बढेको छ, अरू पनि उत्पादन बढेको छ भनेर नीति तथा कार्यक्रममा तपाईँले सुन्नु पाउनु, पहिले समीक्षा गर्दाखेरि त्यो कुरो गरिएको छ।
उपलब्ध गराउनेछ।
र हामीले के देखेका छौँ भनेदेखि बोर्डर एरियाका किसानहरू तपाईँको बोरा बोकेर भारततिर तपाईँको मलखाद लिन कुदेका छन्। अनि त्यही मलखादकै क्रममा चाहिँ तपाईँका सहकारीहरू चाहिँ तपाईँका फँसेका छन्, मलखाद बिक्री वितरणमै कतिपय सहकारी डुबेका छन् र यसरी यस्तो स्थिति छ। त्यसैले भन्ने भन्दा पनि गर्नेतिर यो बजेटले आफूलाई केन्द्रित गर्नुपर्छ भन्ने मलाई लाग्छ।
अर्को कुरा, यो जुन बजारको माग घट्या छ, माग घटेपछि स्वाभाविक रूपमा औद्योगिक क्षमता खस्कने नै भयो। त्यसमा चाहिँ कतिपयले भनेको गरेको तथ्याङ्क चाहिँ के हो भने हाम्रा युवा जनशक्ति दैनिक 2000 को हाराहारीमा विदेश पलायन भइराखेका छन्। यहाँ बस्ने जनशक्तिको घट्दै जनसङ्ख्या घट्दै गइरहेछ। त्यस कारणले गर्दा पनि स्वाभाविक रूपमा माग घट्न गयो। तर अब यो तत्काल रिकभरी हुने अवस्था छैन। बजेटले, मौद्रिक नीतिले वा अन्य जे जेले सम्बोधन गर्नुपर्ने हो गरे पनि औद्योगिक व्यावसायिक वातावरण चलायमान हुने र माग बढ्ने अवस्था चाहिँ छैन भनेर दाबी गर्छन् कि त्यो कति सत्य हो?
यो पूर्ण सत्य चाहिँ होइन, आंशिक सत्य हो। सत्य चाहिँ के हो त भन्दाखेरि तपाईँको जस्तो भनौँ, अस्ति एकजना चाहिँ यो भाटभटेनीमा साबुन र सर्फ बेच्ने त्यो अरू आफै उत्पादन गर्नुहुन्थ्यो, उहाँसँग चाहिँ हामी एकछिन बसेका थियौँ र उहाँले के भन्नुहुन्थ्यो भनेदेखि हाम्रो जो जुन सर्फहरू छ, साबुनहरू छ, लुगा धुने साबुन, नुहाउने साबुनहरू, यो प्रयोग गर्ने मान्छेहरू चाहिँ जम्मै बाहिर गए, त्यसैले घट्यो भनेर भन्नुभयो। अनि अर्को एउटा पर्सपेक्टिभ पनि छ, त्यो साबुन र सर्फ चाहिँ भाटभटेनीमा वा अरू कुनै स्टोरमा गएर किन्ने जुन क्रय शक्ति भएको चाहिँ क्षमता भएका मान्छेहरू त्यो जुन थिए हिजो, त्यही परिवार आज त्यति नै खर्च गर्ने स्थितिमा छैन। त्यसले गर्दा पनि चाहिँ के अरे उत्पादनको माग घटेको छ। यो कारणले गर्दाखेरि तपाईँको चाहिँ हामीले तपाईँको यो पर्सपेक्टिभबाट खास गरी चाहिँ क्रय शक्तिको जो आम जनताको क्रय शक्तिको पर्सपेक्टिभबाट बजेटले तपाईँको कसरी तल तलसम्म चाहिँ के अरे सम्बोधन गर्छ भन्ने कुरो चाहिँ प्रमुख हो। र यसमा चाहिँ तपाईँको हामीले तपाईँको यो बजेट विन्यासलाई अघि तपाईँले नै भने जस्तै चाहिँ एकातिर त्यो निर्माण व्यवसायीहरूको 60 अरब पैसा भुक्तानी हुन बाँकी, त्यस्तै त्यस्तै सरकारी चाहिँ क्षेत्रमा तपाईँको चाहिँ सप्लाई गर्नेहरूको त्यस्तै भुक्तानी गर्न बाँकी, यी कुराहरूले पनि तपाईँको सङ्कुचनमा ल्याएको हो यो। किनभने त्यसले क्रय शक्तिसँग चाहिँ प्रत्यक्ष सम्पर्क राख्छ, सम्बन्ध राख्छ। त्यसैले गर्दाखेरि यी कुराहरू सम्बोधन हुन जरुरी छ।
सर, ज्ञान सर, अहिले तपाईँले भन्नुभएको थियो यो बजेट कार्यान्वयनको विषयमा। हाम्रो यो बजेट कार्यान्वयन पछिल्लो एक दशककै हेर्ने हो भनेदेखि 70-80%, अझ त्यसमा पनि पुँजीगत खर्च त 60-70% को हाराहारीमा। बजेट ठुलो आकारको ल्याउने, त्यस पछाडि गएर अर्धवार्षिक समीक्षा मार्फत घटाउने। यसले चाहिँ के हाम्रो प्रशासन, हाम्रो राजनीतिक नेतृत्व यथार्थपरक बजेट निर्माणका लागि विश्लेषण गर्न, सही तथ्याङ्क निकाल्न चुक्दाखेरिको परिणाम पनि हो यो।
अब यसलाई चाहिँ दुईटा कुरा लिनुपर्छ कि सर। वास्तवमा बजेट भनेको इकोनोमिक डकुमेन्ट मात्र होइन कि यो पोलिटिकल डकुमेन्ट पनि हो कि, हामीले सधैँ भन्ने कुरा, किनभने उहाँहरू पोलिटिक्स गर्ने मान्छेहरू हो होइन। र दोस्रो कुरा के पनि हामीले बुझ्नुपर्छ भने यदि यो देशमा राम्रो भयो भने पनि उहाँहरूले नै गर्दा हुने हो, यदि नराम्रो भयो भने पनि उहाँहरूले नै गर्दा हुने हो कि। हामीसँग यसको अल्टरनेटिभ छैन। हामीले बरु के चाहिँ गर्न सक्छ भन्दाखेरि पोलिटिकल नेतृत्व चेन्ज गर्न सक्छ जनताले भोटिङ राइट्सको थ्रुबाट, अरू त अप्सन छैन हामीसित। हेर्नुहोस्, अब उहाँहरूले राम्रो सोचिदिनु भयो भने एउटा कुरा त्यो भयो। भनेपछि बजेट कार्यान्वयनको कुरामा के छ भन्नुहुन्छ भनेदेखि पोलिटिसियनले अथवा राजनीतिक गर्ने मान्छे जो मन्त्रीज्यूहरू हुनुहुन्छ उहाँहरूको थट प्रोसेस, उहाँहरूले जे सोच्नुहुन्छ कार्यान्वयन त उहाँबाट आउने भइरहेको छैन यो, होइन। पहिला कुरा, किनभने यहाँ ब्युरोक्राट्स बिचमा छ, उहाँहरूको आफ्नै इन्ट्रेस्ट छ, अनि हाम्रा पोलिसिजहरू यति खराब छन् हेर्नुहोस्, वास्तवमा ब्युरोक्राट्सले खुलेर साइन गर्न सक्ने अवस्था छैन कि, होइन। उसले आफ्नो डिसिजनमा उहाँहरू पनि डराइरहेको अवस्था पनि छ कि कहिले कहाँ फसिने हो कि के हो कि भन्ने कुरा। हामी एकदम यो पार्टमा पोलिसिजमा क्लियर हुनु जरुरी छ, पहिला नम्बर कुरा। दोस्रो नम्बर कुरा के छ भन्दाखेरि सबैजनाको ब्युरोक्राट्स र पोलिटिसियनको इन्टेन्सन पनि एकै ठाउँमा आउनुपर्ने जरुरी पनि छ क्या अब, होइन, यताबाट पनि हामी जानुपर्ने हुन्छ। तेस्रो नम्बर कुरा के हुन्छ भन्नुहुन्छ भने तपाईँले त्यो विकास बजेटको रातो किताब पल्टाएरै तपाईँले हेर्नुभयो भने कति विकास बजेटका केही बजेटहरू यस्तो ठाउँमा एलोकेट गरे हुन्छ कि त्यहाँ नेपाल सरकारको बजेट नै चाहिँदैन कि। जस्तो कुनै जापान सरकारले कुनै एउटा रोड प्रोजेक्टमा उसको कम्प्लिट के भन्छ इन्भेस्टमेन्ट छ भनेर उसले प्रोजेक्ट गरिरहेछ, तर रातो किताबले त्यसको लागि भनेर पनि एउटा सर्टेन अमाउन्ट छुट्याइदिएको हुन्छ कि हेर्नुहोस्। तर त्यो किन छुट्याएको भन्नुहुन्छ भने त्यो विकास बजेटको पर्सेन्टेज बढाउन लागि, किनभने त्यो बनाउने मान्छेलाई पनि थाहा छ कि त्यहाँ पैसा दिनु पर्दैन भन्ने कुरा। तर विकास बजेट त एकदमै कम भयो भने त फेरि जनताले गाली गर्ने भयो। अब कसरी बढाउने त भन्दाखेरि जुन ठाउँमा चाहिँदैन त्यो ठाउँमा पनि हाम्रो विकास बजेटको अमाउन्ट छ, तपाईँले यदि क्लियरली हेर्ने हो भने छ, अङ्गमा ठुलो देखाउने।
अङ्कमा ठुलो देखाउने।
भनेपछि के भयो त भन्दाखेरि एउटा कुरा जुन ठाउँमा खर्च नहुने ठाउँमा अलोकेट गरेको बजेट छ त्यो खर्च हुँदैन। अनि के भयो त भन्दा विकास बजेट हामीले खर्च गर्न सकेनौँ भन्ने कुरा हो, एउटा पार्ट त्यो छ। दोस्रो पार्ट त हामीलाई तपाईँलाई थाहा छँदैछ, सबैजनाले भन्ने हो हामी असारे विकासमा हुन्छौँ, असारमा भन्छ, जहाँ गए पनि छ होइन।
धमाधम काम सुरु भइरहेछ अहिले, जहाँ गयो विकास निर्माणका काम।
अलिकति नयाँ भित्रको बाटोमा तपाईँ बाइक गाडी लिएर हिँड्न सक्नुहुन्न कि भत्काइरहेको छ कि के छ कि त्यहाँनिर होइन, यो खालको समस्याहरू छुट्टै छँदैछ होइन।
सक्ने अवस्था छैन। भनेको चाहिँ यो हामीले संविधानमा जेठ 15 मा बजेट ल्याउने, त्यस पछाडि बाँकी काम यो डेढ महिनामा गर्न सकियोस्, साउन 1 गतेबाट नै बजेट कार्यान्वयनलाई तीव्र रूपमा अगाडि बढाउन सकियोस् भन्ने जुन उद्देश्य मनसाय थियो नि, त्यसमा चाहिँ काम भएको देखिएन।
अब वास्तवमा यही असारे विकास नहोस् भनेरै जेठ 15 मा ल्याउन खोज्या हो कि, किन भन्नुहुन्छ भने डिस्कसन सबथोक गर्दा साउन 1 देखि सुरु होस् भन्न खोज्या। तर हामीले एउटा कुरो बुझ्नुपर्ने जरुरी के छ भने नेपालको आफ्नो खालको सिनारियो छ कि, सिनारियो कस्तो भन्नुहुन्छ भने असार साउन हामी काम गर्न सक्ने अवस्थामा हुँदैनौँ कि हेर्नुहोस् होइन। त्यस पछाडि हामीलाई दसैँ लाग्ने बित्तिकै त्यो भदौ लागेपछि दसैँ तिहार हुन्छ, फेस्टिभ सिजन हुन्छ, फेरि हामी काम गर्दैनौँ कि हेर्नुहोस्। त्यो बेलामा अलमोस्ट तपाईँ हेर्नुहोस् सरकारी कामहरू अलमोस्ट एकदम नोमिनल मात्र भइरहेको हुन्छ। हाम्रो काम कहाँबाट सुरु हुन्छ भने दसैँ तिहार सकाएपछि मङ्सिरदेखि हो होइन। मङ्सिरदेखि फेरि गभर्मेन्ट प्रोसिडर यति लामो छ होइन, त्यो प्रोसिडर पुरा गरेर जाँदाखेरि त हामी फागुनमा पुग्छ, बिड प्रोसेस सब थोक गर्दा उही काम गर्ने टाइम त असार नै पुग्ने हो कि। यसको बारेमा हामीले छुट्टै तरिकाले सोच्नु जरुरी छ।
अब हामी ब्रेकमा जान्छौँ, ब्रेकपछि पुनः यही विषयमा केन्द्रित रहेर छलफल गर्छौँ। ब्रेकपछि पुनः आउने नै छौँ।
18, 19, 20। अङ्कल एउटा करेन्ट चाउचाउ दिनुहोस् न। अङ्कल पैसा दिनु न के?
पर गएर बस जा, पर जा।
भाइ तिमी चाउचाउ खाने? अँ खाने। सँगै मिलेर खाम्ला।
एक हाँसो दिए उपहार तिमीलाई, एक हाँसो तिम्रो उपहार मलाई।
मामु मेरो साथी।
What does it take to become number one? Is it the unmatched stability to tread through the most unstable of times? Or is it the strength to overcome any adversity and shine? Maybe all it takes is the courage to make that one stride that sets us apart from the rest of the world. With one identity, we maintain one stature. And with one solidarity to the one nation and all of its people, we have become the Bank of the Year 2023. Today, your trust has become the reason for our success. So let us be the reason behind yours.
तितो औषधिबाट बच्नु छ भने लाइफ बोय स्ट्रङ ले नुहाउने गर्ने, हातबाट कीटाणु मुखमा खुरु खुरु, तब हुन्छ सबै रोग सुरु।
त्यसैले लाइफ बोय स्ट्रङ, यसले दिन्छ कीटाणुहरूबाट 100% स्ट्रङ्गर सुरक्षा।
तपाईको फेभरेट सनसिल्क श्याम्पू अब भयो अझै राम्रो। यसमा छ भाइटामिन्स, ओइल्स अनि प्रोटिनको एक्टिभ मिक्स, जसले दिन्छ तपाईलाई शाइनी, घना अनि सुन्दर कपाल। सुपर कपाल हरेक बार नयाँ सनसिल्क एक्टिभ मिक्सको साथ। अब सनसिल्क कन्डिसनरमा पनि उपलब्ध छ।
नयाँ लक्स अब पहिलो पटक भिटामिन सी र भिटामिन ई को साथ, जसले मुहारबाट दाग कम गर्छ र दिन्छ बेदाग निखार। नयाँ लक्स, हाम्रो उत्कृष्ट साबुन लक्स अब पाउनुहोस् मात्र रु 50 मा।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ,
म ब्याङ्क, म ब्याङ्क गरौँ। सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ,
लौ न अब के गरौँ? म ब्याङ्क, म ब्याङ्क गरौँ।
एनआईसी एसिया मो ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
उफ, यस्तो घाम, अनुहारको हालत हेर।
घामको कडा असर परेको छ।
अब
30 भिटामिन क्याप्सुल्सको ट्रिटमेन्ट लिनुपर्छ।
यति धेरै?
ग्लो एन्ड लभली, यसमा छ 30 भिटामिन क्याप्सुल्सको तत्व। त्वचाको एक एक पत्रमा जान्छ, घामबाट हुने डलनेस घटाउँछ र दिन्छ HD निखार। वर्ल्डको number 1 face brightening cream, glow and lovely.
18, 19, 20। Uncle एउटा करेन्ट चाउचाउ दिनुहोस् न। अङ्कल पैसा दिनु न।
पर गर बस जा, पर जा।
भाइ तिमी चाउचाउ खाने? अँ खाने। सँगै मिलेर खाम्ला।
एक हाँसो दिए उपहार तिमीलाई, एक हाँसो तिम्रो उपहार मलाई।
मामु मेरो साथी।
हेर न, आज पनि नयाँ लुगा। तलब त निकै बढे जस्तो छ।
तलब पनि पहिलाकै हो अनि लुगा पनि। यो लुगा धोएको रिन मात्र नयाँ हो। नयाँ रिनको ब्राइट लक टेक्नोलोजीले गर्दा लुगामा सधैँ नयाँ जस्तै चमक रहन्छ। लुगामा नयाँ जस्तै चमक ल्याउन पैसा बढी होइन, रोजाइ सही हुनुपर्छ। नयाँ रिनको ब्राइट लक टेक्नोलोजीले तपाईँको लुगालाई दिन्छ नयाँ जस्तै चमक। नयाँ रिन अब ब्राइट लक टेक्नोलोजीको साथ नयाँ जस्तै चमक।
18, 19, 20। अङ्कल एउटा करेन्ट चाउचाउ दिनुहोस् न। अङ्कल पैसा दिनु न।
पर गर बस जा, पर जा।
भाइ तिमी चाउचाउ खाने? अँ खाने। सँगै मिलेर खाम्ला।
एक हाँसो दिए उपहार तिमीलाई, एक हाँसो तिम्रो उपहार मलाई।
मामु मेरो साथी।
तितो औषधिबाट बच्नु छ भने लाइफ बोय स्ट्रङ ले नुहाउने गर्ने, हातबाट कीटाणु खुरु खुरु तब हुन्छ सबै रोग सुरु।
त्यसैले लाइफ बोय स्ट्रङ, यसले दिन्छ कीटाणुहरूबाट 100% स्ट्रङ्गर सुरक्षा।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ,
म ब्याङ्क गरौँ,
म ब्याङ्क गरौँ। सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ,
ब्यालेन्स सकिएछ,
लौ न अब के गरौँ, म ब्याङ्क गरौँ।
एनआईसी एसिया म ब्याङ्क गरौँ।
ब्याङ्क पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
18, 19, 20। अङ्कल एउटा करेन्ट चाउचाउ दिनुहोस् न। अङ्कल पैसा दिनु न।
पर गर बस जा, पर जा।
भाइ तिमी चाउचाउ खाने? अँ खाने। सँगै मिलेर खाम्ला।
एक हाँसो दिए उपहार तिमीलाई, एक हाँसो तिम्रो उपहार मलाई।
मामु मेरो साथी।
अगाडि बढ्नुहोस् अर्को आसनमा। छातीको अगाडि हातलाई ल्याएर भन्नुहोस् गुड मर्निङ सन। पहिलाकै पोजिसनमा आउनुहोस्, फेरि आफ्नो खुट्टालाई माथि र हातलाई जोड्नुहोस्। क्विकेलजी कता फर्केको?
दक्षिणतिर फर्केको, मजाले घाम लाग्ने, वास्तु ठिक्क, गार्डन चिटिक्क, मेन रोडबाट पर, स्कुलबाट नजिक, आमाको कोठा, बच्चाको कोठा, पूजा कोठा, 20 फुटे बाटो, 20 फुटे पार्किङ।
के हो के भने?
पाइन्छ त्यस्तो घर?
बाङ्गो कुरा किन, सिधै nepalhomes.com मा जानु। आफूले सोचेको, आफूले रोजेको जस्तो घर, डेरा वा जग्गा किन्नु परे वा बेच्नु परेमा घर खोज्ने भर nepalhomes.com।
ब्रेकपछि पुनः स्वागत छ। हामी बजेट केन्द्रित छलफल गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ अर्थविद ज्ञानेन्द्र अधिकारी र व्यवसायी श्याम गिरी। सर, श्याम सरकै जान चाहेँ। अब यो बजेटमा हरेक वर्ष करका दरहरू परिवर्तन हुन्छ। त्यो करका दरहरू परिवर्तन गर्दा संयोग अनौठो हरेक अर्थमन्त्रीहरू विवादमा पर्ने गर्छन्। एउटा वर्ष कुनै एउटा क्षेत्रलाई प्राथमिकता दिइन्छ, तर अचम्म अर्को वर्ष त्यही क्षेत्र गायब हुन्छ। यो चाहिँ स्वार्थ समूह हाबी हुँदाको परिणाम हो कि व्यवसायीहरूले नै त्यस्तै सुझाव दिन्छन्?
अब यो व्यवसायीहरूले दिएका सुझावहरू मात्रै चाहिँ डेपिक्ट गरेर अथवा चाहिँ समेटेर करका दायराहरू परिवर्तन हुँदैनन्। यसको लागि त छुट्टै तपाईँको संयन्त्र नै बनेको छ। अब संयन्त्रमा चाहिँ विशेषज्ञहरू पनि छन् र व्यवसायीहरू पनि छन् त्यहाँ। अनि व्यवसायीहरूसँग पनि छलफल हुन्छ र त्यो के अरे विशेषज्ञहरूसँग पनि छलफल त हुन्छ। तर अघि सरले एउटा के प्रसङ्गमा भन्दै हुनुहुन्थ्यो, यो राजनीतिज्ञहरूको माइन्डसेट जुन छ, थट प्रोसेस जुन छ, त्यो थट प्रोसेससँग पनि चाहिँ यो इन्भल्भ हुन्छ क्या। विशेषज्ञहरू पनि कता कता तपाईँको चाहिँ त्यो थट प्रोसेससँग जोडिएका हुन्छन् र उनीहरूको चाहिँ पर्सेप्सन पनि त्यो हुन्छ एक। अनि दोस्रो कुरो चाहिँ अब अलिकति ठुला खालका व्यवसायीहरूले तपाईँको चाहिँ अब यसमा चलखेल गर्छन् भन्ने चाहिँ तपाईँको भनिँदै आएको, सुनिँदै आएको त कुराकानी हो। तर यसमा
अचम्म लाग्छ नि होइन तपाईँहरूलाई पनि? यो वर्ष एउटा कुनै समूहलाई वस्तुलाई सहुलियत दिएछ, अर्को वर्ष त्यही समूह वस्तु कहाँ गायब हुन्छ थाहा छैन, त्यसले कर राजस्वमा जुन सहुलियत पाएको थियो त्यो सहुलियत नै पाउँदैन कि।
त्यो त घरानालाई केन्द्रित हुन्छ भन्ने सम्मका आरोपहरू छन्। अब हामी तपाईँको चाहिँ अब व्यवसायिकको हैसियतमा त्यो त्यसरी त भन्दैनौँ, घराना केन्द्रित नै होलान् भनेर त भन्दैनौँ, तर कतिपय बेलामा चाहिँ घराना केन्द्रित चाहिँ तपाईँका करका दायराहरू, करका चाहिँ के अरे सीमाहरू चाहिँ देखिन्छन् होइन। अब कता यो विशेषज्ञहरूको चाहिँ तपाईँको चाहिँ अध्ययनको मा आएको चाहिँ समस्या हो कि अथवा तपाईँको चाहिँ यो साँच्चै प्रभाव हो, यो चाहिँ हामी पनि भन्न सक्दैनौँ।
अब यो अर्को करको विषयमा चाहिँ दर र दायराको कुरा हरेक पटक बजेटमा आउने, अर्थमन्त्रीले पनि भन्ने र तपाईँहरूले पनि सुझाव दिने, दर होइन दायरा बढाऊ, दायरा बढाउनुपर्छ भन्नुहुन्छ। उहाँहरू पनि होइन हामी यो पटक त दायरा नै बढाउने हो भन्नुहुन्छ, तर लास्टमा दर नै बढाएर राजस्वको लक्ष्य पुरा गर्ने बाटो खोज्नुहुन्छ। यो चाहिँ
योचोटि अब अर्थमन्त्रीजीले चाहिँ सेकेन्ड जेनेरेसन रिफर्मको चाहिँ त्यो हाम्रो जुन कन्सेप्ट हामीले सुनाएका थियौँ अथवा व्यवसायीहरूले सुनाएका थिए, सेकेन्ड जेनेरेसन रिफर्म कर ट्याक्सको चाहिँ हिसाबमा चाहिँ रिफर्मका कुराहरूलाई हामीले केही चर्चा गरेका थियौँ।
सेकेन्ड जेनेरेसन रिफर्मसम्म चाहिँ पुग्ने गरी चाहिँ तपाईँको चाहिँ हामी कोसिस गर्छौँ भन्ने खालको आश्वासन अर्थ मन्त्रालयले प्राप्त थियो। अघिल्लो अर्थमन्त्रीजी पनि यो विषयमा अलिकति कोसिसै गरिरहनु भएको थियो र अहिलेको अर्थमन्त्रीजीले पनि यो विषयमा अलिकति सकारात्मक ढङ्गले लिनुभएको छ। त्यसैले तपाईँको चाहिँ करका दायराहरू अलिक तपाईँको चाहिँ बढाउने र करका दरहरू चाहिँ तपाईँको त्यही सोही अनुसार चाहिँ हेरफेर गर्ने खालको अपेक्षा हामी गर्छौँ। तथापि अब यो बजेट आउँदैछ, आज भरेसम्म आइसकिहाल्छ। यो हाम्रा अपेक्षाहरू पुरा भए भएनन् त्यो पछि फेरि छलफलको विषय हुन्छ।
अर्थमन्त्रीज्यूले यो पटक त करका दर बढाउँदा पनि के के आधार र कारणले बढाउनु परेको हो त्यो कारण पनि छुट्याएर राखिदिन्छु भन्नुभएको छ कि।
यो त अब यो के अरे तपाईँको चाहिँ राजस्व परामर्श समिति भन्ने एउटा समिति नै छ, त्यसले तपाईँको चाहिँ लगातार एक्सर्साइज गरिराखेको छ। अब त्यसले गरिरहेको एक्सर्साइजमा तपाईँका चाहिँ यी आधार र कारणहरू होलान्, आधार र कारण नभइकन पक्का पनि तपाईँको चाहिँ त्यो सुझाव दिइएन होला। अब ती कुराहरूलाई अब तपाईँको चाहिँ हाम्रो अर्थतन्त्रको अप्ठ्यारोलाई सम्बोधन गर्ने गरी हुनु पर्यो क्या। यो के अरे अघि तपाईँले चाहिँ बजेटको चाहिँ डेफिसिटको कसरी मेकअप गर्ने भन्ने पर्सपेक्टिभबाट कुरो गर्दै हुनुहुन्थ्यो। यो डेफिसिटसँग मात्रै नजोडिएर यो साँच्चै तपाईँको चाहिँ अर्थ प्रणालीलाई कसरी मजबुत गर्ने भन्ने विषयसँग जोडिनुपर्छ भन्ने लाग्छ एक। दोस्रो कुरो अघि तपाईँको चाहिँ के अरे यो के अरे 6 महिनामा समीक्षा गरेर त्यसपछि तपाईँको चाहिँ त्यो बजेटको साइज घटाउने कुरो छ। अब हामीले अनुभव गरिरहेको कुरो, म चाहिँ पहिले पनि सरकारी मान्छे पनि भएर काम गरेँ र सरकारी पनि मान्छे भएर काम गरेर बजेटको निर्माण प्रक्रियामा र बजेट कार्यान्वयन प्रक्रियामा पनि सामेल भइसकेको मान्छे भएको हुनाले यो पर्सपेक्टिभ चाहिँ कस्तो हुँदो रहेछ अर्थ मन्त्रालयको भनेदेखि अलिक कन्जर्भेटिभ हुँदो रहेछ अर्थ मन्त्रालय। त्यसले के गर्दो रहेछ भनेदेखि तपाईँको ठुलो आकारको बजेट लिएर आयो, कार्यान्वयन हुँदैन, पैसा बच्छ, अनि अर्को वर्षको लागि त्यो चाहिँ स्रोत हुँदो रहेछ क्या। त्यो अहिले
यो चाहिँ कन्जुस बाहुनले पकाएको पुलाउ जस्तो सबैले
कन्जुस बाहुनले पकाएको पुलाउ जस्तो, किनभने जस्तो 19 खरबको बजेट ल्याइयो, 13 खरब मात्रै चाहिँ खर्च गरेर चाहिँ गऱ्यो भनेदेखि त त्यो बाँकी रहेको डेफिसिट जुटाउनु त परेन नि।
बचतमा र
यो पर्सपेक्टिभबाट हेर्दो रहेछ। र अघिल्लो अर्थमन्त्रीजीले त खुलेर यो कुरो भन्नुहुन्थ्यो, यो के अरे हामी चाहिँ त्यो रकमान्तर नगर्ने, रकमान्तर गरेर खर्च नगर्ने, यसलाई तपाईँको चाहिँ सकेसम्म चाहिँ त्यो के अरे बाँकी रहेका पैसाहरू तुरुन्त अर्थ मन्त्रालयमा पठाउने भनेर सर्कुलर गर्नुहुन्थ्यो। यो के चाहिँ त भन्दाखेरि जोगाएर फेरि अर्को वर्ष चाहिँ सहज ढङ्गले बजेट ल्याउने भन्ने चाहिँ पर्सपेक्टिभबाट काम गर्दो रहेछ सरकारले। तथापि अब यो हाम्रो सरकार अहिले जुन चलिरहेका छन् यिनीहरूको तपाईँको चाहिँ लामो लामो आयु नभएको हुनाले अलिकति रिस्क लिन्छन् कि अर्थमन्त्रीजीहरूले भन्ने चाहिँ अपेक्षा गर्न सकिन्छ।
अब यो राजस्व बजेटको स्रोतको एउटा आधार नै भइहाल्यो। त्यो जुटाउनलाई चाहिँ यहाँ उत्पादन र उत्पादकत्व रोजगारी बढायौँ भने, उद्योग धन्दा बढायौँ भने त्यसले त स्वाभाविक रूपमा कर राजस्वमा योगदान गर्छ नि। तर सरकारको ध्यान चाहिँ त्यहाँभन्दा पनि बढी चाहिँ भन्सार केन्द्रित र आयातमा, र पछिल्लो समय व्यवसायीहरू पनि यहाँ लगानीको वातावरण नभएर हो या के हो, उद्योग धन्दा खोल्ने भन्दा पनि आयातित वस्तु ल्याएर व्यापारतिर केन्द्रित भइरहेछन् भन्ने कुरा सुनिन्छ कि यो चाहिँ के यहाँको वातावरणले नै मात्रै कारण हो कि त्यो सहज पनि खोज्नु भयो तपाईँहरूले व्यापारका लागि?
यसलाई अलिक खुलेर कुरो गरौँ है त। यो ठुला घरानाहरू भन्ने जुन हामी भन्छौँ नि, नेपालको अर्थतन्त्रका निजी क्षेत्रका ठुला घरानाहरू छन् नि, यी ठुला घरानाहरू कसरी ठुला घराना भए?
हो।
हामीले देख्दा थियौँ बोर्डरमा 200वटा चाहिँ जिन पेन्ट राखेर चाहिँ के अरे पसल गर्नेहरू आज ब्याङ्कका मालिक हुनुहुन्छ, एयरलाइन्सका मालिक हुनुहुन्छ। केले उहाँहरूलाई चाहिँ त्यत्रो ठुलो घराना
आय करका दर उहाँहरूले नै परिवर्तन गरिदिनुहुन्छ।
केले उहाँहरू ठुला घराना हुनुभएछ भनेर यसो नजिकबाट हेर्ने हो भनेदेखि जति ठुला घरानाहरू छन् उनीहरू तपाईँको चाहिँ यो आयातित व्यापारबाटै ठुला घराना भएका छन्। अहिले बाढी आएको छ तपाईँको चाहिँ एकछिनलाई उदाहरणमा तपाईँलाई भन्छु, अहिले यो इलेक्ट्रिकल भेहिकलको बाढी आएको छ। सडकमा तपाईँको चाहिँ इलेक्ट्रिकल भेहिकलको बाढीले तपाईँको चाहिँ तल्लो तहका मान्छेलाई चाहिँ बगाएको बगाइ छ। यसको कारण के होला? सबै घराना लागेका छन्। तपाईँ चाहिँ हेर्नुहोस् न, ठुला घरानाहरू जम्मै त्यो इलेक्ट्रिकल भेहिकल यहाँको भएन चाइनाको, चाइनाको भएन इन्डियाको, इन्डियाको भएन सिङ्गापुरको, सिङ्गापुरको भएन थाइल्यान्डको गाडी भित्राउन लागेका छन्। हाम्रो अर्थतन्त्रको अहिलेको पर्सपेक्टिभ यही हो होइन नि। त्यसैले तपाईँको चाहिँ व्यापारमा, त्यसमा पनि आयातित व्यापारमा चाहिँ तपाईँको लागेकाहरूले सफलता प्राप्त गरेको हुनाले हाम्रो अर्थतन्त्र त्यो आयातित हुने दिशामा गएको हो। आयातित अर्थतन्त्र, आयातमा आधारित अर्थतन्त्र त्यसरी निर्माण भएको।
त्यसले त फेरि तपाईँहरू जस्ता साना मझौला घरेलु व्यवसायीलाई त थिच्ने अवस्था आयो नि होइन?
विस्थापित गर्छ, विस्थापित गर्छ। यो हाम्रो मात्रै मुलुकको चाहिँ विडम्बना होइन, यो अरू पनि मुलुकमा जहाँ जसले तपाईँको चाहिँ के अरे आयातलाई चाहिँ प्राथमिकतामा राखे तिनीहरूको अर्थतन्त्र अप्ठ्यारोमा परेको स्थिति छ।
ज्ञान सर, अब यो बजेटमा जुन किसिमको राजस्वका लक्ष्यहरू राखिन्छ, अहिले हामीले कुरा गरिहाल्यौँ, राजस्व उठाएको जति चालु खर्च पनि धान्न मुस्किल, अब त्यो लक्ष्य अनुसार पनि नउठ्ने। अब यो चालु आर्थिक वर्ष सकिन 1.5 महिना बाँकी छ, आज तथ्याङ्क हेर्दै थिएँ, लक्ष्यको 60% मात्र राजस्व सङ्कलन भएको छ। अब यो खर्च कटौतीका विषय बजेटमा हरेक पटक आउँछन्। गत वर्ष पनि 20 भन्दा बढी संस्थानहरू खारेज गर्ने कुरा थियो, अब त्यो कति कार्यान्वयन भए हामीले देखिराखेकै अवस्था छ। खर्च कटौती र बजेटमा अनावश्यक खर्च कटौतीका उपायहरू चाहिँ हरेक वर्ष ल्याउने तर कार्यान्वयन हुन नसक्ने, यो अवस्थाबाट कसरी छुटकारा पाउन सकिन्छ?
अब बजेटमा कस्तो हुन्छ भन्नुहुन्छ भनेदेखि विकास खर्च अप्सनल जस्तो भयो कि, गरे पनि हुने भयो नगरे पनि हुने भयो, तर साधारण खर्च अप्सनल हुँदैन, यो हुन्छ नै कि। फेरि हेर्नु है, यो साधारण खर्चमा जे जे घोषणा हुन्छ सरकारको तर्फबाट यो खर्च हुन्छ नै, हामी यसलाई घटाउन सक्दैनौँ कि सुरुमै बजेटमै घटाउनु पर्ने हुन्छ कि यसलाई चाहिँ, होइन? पछाडि घोषणा भइसकेका कुराहरू त घटाउन सक्ने अवस्था हुँदैन, हामीले पहिला त्यहाँनिर सोच्नुपर्ने हुन्छ कि हामीले। अनि दोस्रो कुरा के भयो भन्दाखेरि विकास खर्च अब किनभने जब पुग्दैन अनि आएर इम्प्याक्ट कहाँ पर्छ भन्दाखेरि अलोकेटेड गरेको जुन विकास खर्च छ त्यसमै गएर इम्प्याक्ट गर्ने हो कि, त्यही कुरामा हुने हो, त्यही कम हुने हो, र रकमान्तर गरेर भए पनि हामी साधारण खर्चतिर झार्ने अवस्था आउँछ, होइन? यसले गर्दा यस्तो छ। अनि अब हाम्रो राजस्वको कुरा भनेको कहाँ छ त भन्दा हाम्रो राजस्वको स्रोत के के हो त? पहिला त ट्याक्स रेभिन्यू, अर्को हामी नन ट्याक्स रेभिन्यू भन्छ कि। हामी नन ट्याक्स रेभिन्यूलाई चाहिँ खासै हाम्रो देशमा प्रायोरिटीमा राखेको देखिँदैन कि हेर्नुहोस्। तर तपाईँ धेरै जसो कन्ट्रीहरू जसलाई हामी ट्याक्स हेभेन कन्ट्री भनेर भन्छ, त्यो देशहरूको तपाईँले हेर्नुभयो भने उहाँहरूकोमा नन ट्याक्स रेभिन्यू चाहिँ धेरै कलेक्सन छ कि फेरि। अनि हाम्रोमा चाहिँ नन ट्याक्स रेभिन्यूलाई चाहिँ धेरै प्रायोरिटीमा राखेको देख्दैनौँ कि हेर्नुहोस्, होइन? अब त्यो पनि फेरि के भने फाइन फीको कुराहरू हुन्छ। अब सब ठाउँ लगेर फाइन फी गऱ्यो भने अर्को आतङ्क मचाउने काम भइरहेछ हाम्रोमा। सिस्टमेटिक फाइन फी छैन हेर्नुहोस्, होइन? फर इक्जाम्पलको लागि हेर्नुहोस् न, ट्राफिकको फीहरू चाहिँ हामी लुकेर होइन जहाँनिर कुनामा छ त्यहाँबाट लुकेर कि लाग्छ कि कुनै एउटा टेरोरिस्ट आइरहेछ, होइन, त्यसरी हामी समातिरहेछौँ कि हेर्नुहोस्। जस्तो लाइट्सबाट तपाईँ रेड लाइटको नजिकै त्यो रेड र येल्लोमा कहिलेकाहीँ झुकेर मान्छे ठ्याक्क छिर्छ कि, त्यो बेलामा अगाडि ट्राफिक बसेर रोकेको हुँदैन कि रुखको पछाडि निक्लिन्छ, कटिसकेपछि आएर झ्याप्प समाउने हो कि हेर्नुहोस्, होइन? यो कुराहरूले हामी जुन नन ट्याक्स रेभिन्यूको प्रोसेस हो नि त त्यो त, अब यसलाई हामीले वास्तवमा जनतालाई सही म्यासेज दिइरहेछ कि झन् जनतालाई जुन फ्रस्ट्रेटेड जनता छ उनीहरूलाई झन् फ्रस्ट्रेसनमा राखिरहेछ त।
हो हो
हामीले यो समाजको कसरी, समाजको कम्पोजिसन के छ, समाजको वान्ट्स के छ, त्यहाँबाट हेर्नुपर्ने जरुरी छ क्या हेर्नुहोस्। फेरि अनि ट्याक्स जति सक्छ हामी ट्याक्स बेस र हामी ट्याक्स रेटको कुरा गरिरहेको थियौँ हेर्नुहोस्। अल्टिमेटली बेस बढाउनको लागि के हुन्छ भन्दाखेरि रिस्क हुन्छ क्या, अथवा बढाउनलाई कुन सेक्टरमा बढाउने, कहाँ बढाउने, नयाँ ठाउँको सेक्टरबाट फेरि ट्याक्स कलेक्सन गर्नलाई जनताप्रति फेरि नेगेटिभ इम्प्याक्ट हुने हो कि। अनि त्यसले गर्दा के भन्छ भन्दाखेरि जो उद्योगी व्यापारीहरू छ उहाँहरूलाई नै हामी ट्याक्स रेट बढाइदिउँ, किनभने उहाँहरूले त तिरिरहेको हो, कति कुरा मिल्ने पनि जान्छ, के के हुन्छ, त्यसबाट उहाँहरू रेट बढाउनतिर लाग्नुहुन्छ कि। अब उहाँ कति ठाउँमा चाहिँ नबुझेको कुरा के भन्नुहुन्छ भने जस्तो कस्टम ड्युटिजमा है, सपोज कुनै वस्तुमा 10% चाहिँ हाम्रो कस्टम ड्युटी छ, 10% हामी ट्याक्स चार्ज गरिरहेछ, त्यो कुरा यदि हामीले घटाएर 5% मात्र राखिदिने हो भने के हुन्छ? कोही पनि व्यापारी इलिगल वेबाट ल्याउन चाहँदैन, किनभने 5% जुन ट्याक्सको अमाउन्ट छ त्यो त इलिगल ल्याउँदा पनि, सेटिङ मिलाउँदा पनि, मान्छेलाई लगाउँदा पनि लाग्छ कि हेर्नुहोस्। यदि तपाईँले त्यो ट्याक्सै त्यहाँ घटाइदिनु भने त सबै लिगली आउँछ नि, होइन र? ओभरअलमा ट्याक्सको रेभिन्यू त बढ्थ्यो नि, त्यताबाट पनि हामी सोच्ने हो कि। मैले तपाईँलाई दुईवटा अप्सन दिइसकेँ, एउटा अप्सन के नन ट्याक्स रेभिन्यूको एरिया कहाँ, तर त्यहाँ सिस्टमेटिकली बनाऊ, होइन?
कहाँ? हो
जस्तो ट्राफिक पनि हामी नगरौँ कि हाम्रा एआई टुल्सहरूले चाहिँ कसको लाइसेन्समा समातेर गर्ने भन्दा पनि हामी बाहिरबाट चेक गर्ने सिस्टम बनाऊ, जनतालाई दुःख नदिकन बनाऊ, टेक्स्ट जाओस् न, होइन? गाडी के त अहिले सबै सिस्टममा यो गाडी नम्बर हालेपछि उसको गाडी नम्बर एभ्रिथिङ त्यहाँ आउँछ, त म्यासेज गरिदिउँ, फाइन तिर्न सिस्टममा राखिदिउँ, होइन? को यसरी हामीले लिने हो भने यतापट्टि नन ट्याक्स रेभिन्यू बढ्ने टेक्नोलोजी युज गरौँ, मैले भन्न खोजेँ त्यहाँ।
अर्को कुरा यो अब चालु खर्च घटाउने हरेक बजेटमा आउँछ, तर 20वटा संस्थान खारेज गर्ने भन्यो, हाम्रो त्यहाँ राजनीतिक इच्छा शक्ति मिलेन, दबाब पर्यो, के पर्यो, त्यो खारेजीको विषय एकातर्फ रह्यो। हाम्रो अर्थमन्त्रीहरू अन्य मन्त्रीहरूले गर्ने काम के हो भने पानीको बोतलको पानी युज नगर्ने, फ्यान नचलाउने, बत्ती आवश्यकता भन्दा बढी नबाल्ने, यस्ता खालका कार्यक्रमले चालु खर्च कति घटाउँछ?
वास्तवमा तपाईँलाई हेर्नु, चालु खर्चको सबैभन्दा ठुलो हिस्सा अहिले ओल्ड एज अलाउन्सेस, वृद्ध भत्ताहरूमा गइरहेछ कि हेर्नुहोस्, एउटा ठुलो अमाउन्ट कि। अब यो 70 थियो, अहिले 68 वर्ष छ क्यारे
हो, अबको बजेटमा चाहिँ पुनः 70 बनाउने भन्ने चर्चा सुनिएको छ।
चर्चा सुनेको छ। तपाईँलाई थाहा छ हाम्रो 77वटा जिल्लामध्ये 55वटा जिल्लाको लाइफ एक्सपेक्टेन्सी एट बर्थ भन्छ नि, एभरेज एज, त्यो 65 पनि छैन कि सर। भनेपछि हामी कसलाई दिइरहेछ कि वृद्ध भत्ता? जसले 70 वर्ष बाँचिरहेछ, हेल्दी छ, उसले लिन सकिरहेछ भनेपछि उसलाई खाना बस्नको प्रब्लम छैन, उसको बेसिक इन्फ्रास्ट्रक्चर बेसिक उसलाई फुलफिल गर्नलाई प्रब्लम छैन, हेल्थ फेसिलिटी उसले पाइरहेछ होइन, छोराछोरीले एटलिस्ट उसलाई हेरिरहेको छ। भनेपछि जसले खाना लाउन सक्छ नि उसले नै पाइरहेछ कि सर यो कुरा। यसलाई अब साइन्टिफिक बनाउने कि नबनाउने, मेरो भन्न खोजेको कि डिस्ट्रिक्ट वाइज फरक हुनु पऱ्यो कि। र अनि यसको इकोनोमिक डिमार्केसन क्या, हाम्रो अहिले पोभर्टीको केस हेर्नु त, हामी 20% प्लस हाम्रो के छ भन्दाखेरि यो देशमा गरिबीको रेखा मुनि छ होइन।
गरिब।
यो भनेको 59 लाख समथिङ भनेपछि लगभग 60 लाख जनता हो क्या सर आजको दिनमा। 60 लाख जनता गरिबीको रेखा मुनि छ। अनि पोभर्टी ग्याप हेर्नुहुन्छ भने त्यसलाई हामी त्यसको जुन गहिराई भन्छ नि त्यो बढिरहेको अवस्था छ क्या तपाईँलाई। अब यो त्यो भनेको मतलब के भने जस्तो 1.9 डलरको ग्यापमा 1.9 भन्दा तल त हाम्रो पोभर्टी लाइनमा पर्यो, तर कोही कोही त 0.5 डलर पनि त कमाउनु होला नि, यो ग्याप त ठुलो भयो नि, 1.8 कमाउनेको त ग्याप थोरै भयो नि होइन। हो यो हिसाबले चाहिँ हामीले एउटा साइन्टिफिक वेमा पोभर्टीमा कुन लेभलको मान्छे छ, कुन जिल्लामा कसरी दिनुपर्ने होइन, र यहाँ सिटी एरियामा यो लेभलको मान्छेलाई कसरी दिनुपर्ने, अथवा घर जस्तो काठमाडौँमा घर छ, राम्रो खान बस्न छ, 5 तले घर छ, सबै सोफिस्टिकेटेड मान्छे छ, उहाँलाई हामी किन दिइराख्ने हो होइन र पहिला कुरा। यसलाई अलिकति साइन्टिफिक बनाउने हो भने पनि धेरै ठुलो अमाउन्ट हामीले यहाँबाट बचाउन सकिन्थ्यो कि होइन। यसलाई साइन्टिफिक बनाउन र यसलाई हामी जरुरी छ, टेक्नोलोजी युज गर्न जरुरी छ क्या हामीले यसलाई। कति ठाउँमा त तपाईँले देख्नुभयो होला अहिले चाहिँ त्यसलाई हटाउनको लागि ब्याङ्कमा आफै जानुपर्ने, 6 महिनामा उ गर्नुपर्ने होइन, यो खालको सिस्टम छ।
हो,
नत्र भने पहिला पहिला त हेर्नु होलसेलमा कति पैसा अमाउन्ट भइरहेको अवस्था थियो होइन।
मान्छे बितेर कति वर्ष भइसक्यो त्यसको भुक्तानी भइराखेको छ।
यसरी हो घटाउनु पर्ने कुराहरू चाहिँ, त्यतातिर हामीले ध्यान दिइ नरहेको अवस्था छ हेर्नुहोस्।
भनेको चालु खर्च घटाउने हाम्रो जुन प्राथमिकता छ त्यसका लागि चाहिँ यो खुद्रे सानातिना कुरामा अल्झिएर भएन।
त्यसले भएन, तपाईँ फ्यान नचलाएर 1 युनिट बचाएर देशको लागि के नै फरक पर्छ र? तपाईँ त्यसमा कुल भएर नयाँ खालको क्रिएटिभ वर्कमा तपाईँ लगाउनुहोस् न होइन र पहिला कुरा। बरु तपाईँ एउटा यस्तो एप्स बनाउनुहोस्, हामी नेपाली युथहरूलाई दिनुहोस्, एप्स बनाइदिन्छ जसले चाहिँ दिनमा 7वटा कम्पनी रजिस्टर गर्नलाई उसले बनाइदिन्छ, हामीले आफै घरबाट गर्न पायोस् के, कुनै बिचौलिया युज गर्नु नपरोस् कम्पनी रजिस्ट्रार कार्यालयमा गएर। हामी एक दिनमा 7वटा कम्पनी गरेदेखि त स्टार्टअपहरू आउँछ। तपाईँले अघि नीति तथा कार्यक्रमको कुरा गर्नुभयो, नीति तथा कार्यक्रममा हेर्नुहोस् दुई चारवटा यस्ता 10-15वटा जति यस्ता प्रोग्रामहरू छ तपाईँले लास्ट 5-7 वर्षदेखि सधैँ सुन्नुभएका प्रोग्राम हो होइन।
हो।
स्टार्टअप कम्पनी सुरु गर्ने अनि युथहरूलाई हामी लोन दिने होइन। यसपालाको नयाँ देखेको कुरा के भन्नुहुन्छ भने कृषिमा लगानी दशक मनाउने होइन, एउटा नयाँ है। अब एक्जिक्युसनमा कति आउँछ पछिको कुरा। अब यसमा पनि के छ भन्नुहुन्छ भनेदेखि अनि अर्को एउटा इन्ट्रेस्टिङ के छ भने काठमाडौँको अन्डरग्राउन्ड वाटर सर्फेसको लागि रिचार्ज एरिया बनाउने होइन। त्यो भन्नुको मतलब चाहिँ त्यसले साइड साइडमा हामीले यसरी खाली बनाइदियो, पोखरीहरू बनाइदियो भने चाहिँ त्यो पोखरीले काठमाडौँको अन्डरग्राउन्ड वाटर सर्फेसलाई मेन्टेन गर्छ क्या हेर्नुहोस्। यस्ता केही टेक्निकल कुराहरू भए पनि अब यो कार्यान्वयनमा कति आउँछन् पछिको कुरा छ, नत्र भनेदेखि नीति तथा कार्यक्रममा धेरै नयाँ कुराहरू केही पनि छैन। र तपाईँले आजको फेरि अर्को एउटा इन्ट्रेस्टिङ फ्याक्ट हेर्नुहोस्, नीति तथा कार्यक्रम र बजेटको तालमेल 5 वर्षदेखि हेर्नुहोस्, नीति तथा कार्यक्रम एकातिर छ, बजेट अर्कोतिर छ क्या तपाईँलाई हेर्नुहोस्।
भन्नलाई हामी त्यो फेरि नीति तथा कार्यक्रमलाई बजेटको अनुहार मुहार तस्बिर पनि भनिन्छ।
अनुहार अथवा नीति तथा कार्यक्रममा अहिले डिस्कसन भएन नि, यसलाई हामीले साइन के टेक्निकली के भन्ने हो भन्दा प्रि बजेट डिस्कसन भन्ने हो क्या हामीले त्यो, तर त्यो अवस्था देखिँदैन हेर्नुहोस्।
हो। हामी अन्तिमतिर छौँ। तर अब यो बजेटले श्याम सर, यो बजेटले कृषि, पर्यटन, ऊर्जा र सूचना प्रविधि प्राथमिकताका क्षेत्रमा तोकेर बजेट ल्याउँछौँ भनेको छ।
तर यो भले नयाँ कुरा त होइन, यसले चाहिँ के उद्योग व्यवसायमा केही नयाँ संसार जगाउँछ?
अब यसलाई कार्यक्रमिक हिसाबमा र खास गरी तपाईँको बजेटले चाहिँ के अरे यी क्षेत्रमा के अरे लगानी गर्ने जुन प्रस्ताव गरेको छ त्यो नीति तथा कार्यक्रममा त्यो सकारात्मक छ। तर बजेट विनियोजन चाहिँ हुनु पर्यो। अघि म सरले भने जस्तै बजेट र त्यही नीति तथा कार्यक्रम दुईटाको तालमेल हेर्नु पनि भेटिँदैन। मैले आफैले पनि चाहिँ तपाईँको चाहिँ भोगेको देखेको सुनेको कुरो के छ भनेदेखि
तपाईँहरूसँग जोडिया त त्यो सँगसँगै अब बजेटपछि आउने मौद्रिक नीतिको पनि तालमेल मिल्नु पर्यो नि, होइन?
मौद्रिक नीतिको तालमेल मिल्नु त छँदैछ, यही नीति तथा कार्यक्रम र बजेटकै तालमेलको कुरो पनि छ, प्रसङ्ग पनि छ। अघि उहाँले भन्नु, हाम्रो सरले भन्नुभयो जस्तै स्टार्टअपको कुरो 5 वर्षदेखि निरन्तर छ। हामी आफै सामेल छौँ त्यो स्टार्टअप बिजनेसलाई चाहिँ सपोर्ट गर्ने कुरोमा हामी आफै सामेल छौँ। योजना आयोगमा 20औंचोटि बैठक बसियो, यो निरन्तर चलिरहेकै छ। त्यसै गरी तपाईँको चाहिँ के अरे उद्योग मन्त्रालय अन्तर्गत विभिन्न कोषहरू छन्, तपाईँको चाहिँ यो स्टार्टअपदेखि आइसिटीलाई सपोर्ट गर्ने विभिन्न खालका चाहिँ प्रोग्रामहरू छन्। ती 5 वर्षदेखि डिफङ्क्ट भएर बसेका छन्, चलेकै छैन। अनि हरेकचोटि तपाईँको चाहिँ सचिव चेन्ज हुन्छ, त्यो सहसचिव आउँछ, अनि उसले के गर्छ भनेदेखि त्यही रिड्राफ्ट गर्छ, फेरि त्यही रिड्राफ्ट गर्छ। दसौँ वर्षसम्म एउटै काम गरिरह्यो भनेदेखि अनि यसले तपाईँको गतिशील लिन्छ त लिँदैन नि त। त्यसैले हाम्रो भनाइको कुरो के हो भनेदेखि यो बजेटमा यदि त्यो तपाईँको अघि तपाईँले भनेका क्षेत्रमा चाहिँ कार्य प्रोत्साहन गरेर जाने भन्यो भने कार्यक्रमसहित आउनु पऱ्यो क्या, र बजेट पनि विनियोजन हुनु पऱ्यो क्या, पैसा छुट्टिनु पऱ्यो,
ल भनेको घोषणा मात्रै होइन, त्यसमा बजेट पनि छुट्याउन।
छुट्टिनु पऱ्यो।
हस्, हामी फेरि जोडिन्छौँ, बजेट केन्द्रित छलफलमा छौँ, पुनः भेट हुने नै छ।